गृहमन्त्री अर्यालले भने राजनीतिक कनेक्सनका आधारमा रोकिएका फाइल खुल्छन्। रास्वपालाई घरबेटीले भने केन्द्रीय कार्यालय भवन 3 महिनाभित्र खाली गर। ऊर्जामन्त्री घिसिङ र युरोपेली संघका राजदूतबीच भेटवार्ता। माओवादीमा समूहगत निष्कर्ष प्रस्तुत गर्ने क्रम जारी र जेनजी प्रदर्शनमा उच्छृङ्खल गतिविधि गर्ने 43 जना काठमाडौँबाट पक्राउ। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर अब विस्तारमा। गृहमन्त्री ओमप्रकाश अर्यालले राजनीतिक कनेक्सनका आधारमा रोकिएका अनुसन्धानका सबै फाइल खोल्ने बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुगमन गरेपछि पत्रकारलाई प्रतिक्रिया दिँदै मन्त्री अर्यालले सो कुरा बताएका हुन्। शान्ति सुरक्षा र सुशासन कायम गर्दै आगामी चुनाव सम्पन्न गर्न पनि राजनीतिक कनेक्सनका फाइल खोल्नुपर्ने उनको भनाइ छ। मन्त्री अर्यालले भने पोलिटिकल कनेक्सनका आधारमा जे कुरा रोकिएको थियो, जे कुरा बिठोलिएको थियो त्यस्तो अब हुँदैन। उनले थपे यो सरकारको म्यान्डेट नै सुशासन हो। सुशासन बिना शान्ति सुरक्षा हुन सक्दैन। शान्ति सुरक्षा भएन भने 6 महिनाभित्र इलेक्सन गर्न पनि सकिँदैन। जेनजी युवाको प्रदर्शनको क्रममा गत भदौ 24 गते महाराजगञ्ज स्थित सीआईबीको कार्यालयमा पनि क्षति पुगेको थियो। त्यसको अवलोकनपछि उनले अपराध अनुसन्धानको क्रममा रोकिएका फाइलहरू खुल्ने बताएका हुन्। कतिपय अपराध अनुसन्धानमा आर्थिक अपराध अनुसन्धान, वित्तीय अपराध अनुसन्धान लगायत भ्रष्टाचारका विषयवस्तुहरूमा जुन खालको अवरोध भइरहेको थियो त्यो अवरोध अब हामी फुकाउनुपर्छ भन्ने मेरो अपेक्षा बमोजिमको निर्देशनहरू दिएको छु, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको केन्द्रीय कार्यालय रहेको भवन खाली गरिदिन घरधनीले आग्रह गरेका छन्। रास्वपालाई वनस्थली स्थित केन्द्रीय कार्यालय राख्न घर भाडामा दिएका घरधनी भरतमणि देवकोटाले 3 महिनाभित्र घर खाली गरिदिन भनेका हुन्। लामो समयसम्मको भाडा नपाएको र सुरक्षाको कारणले घर छोड्न र रास्वपालाई जानकारी गराएको उनले अनलाइन खबरलाई बताएका छन्। अमेरिकामा रहेका देवकोटाले अनलाइन खबरसँग भने 10 महिनाको भाडा बापतको रकम पाएको छैन, पार्टीलाई सापट दिएको रकम पनि पाएको छैन। सापट दिएको ठुलै रकम छ, के कति अहिले नभनौँ। देवकोटाका अनुसार मासिक 3,50,000 रुपैयाँ घर भाडा सहमति बनेको थियो। रास्वपाको अनुशासन आयोगका प्रमुख रहेका देवकोटा अमेरिका गएपछि उनको स्थानमा अर्को व्यक्तिलाई कार्यवाहक तोकिएको थियो। पार्टीमा आफ्नो संलग्नता र घर भाडा फरक फरक विषय भए तर रास्वपाले त्यही अनुसारको व्यवहार नगरेको उनले दुखेसो गरे। पार्टीमा म संलग्न हुने एउटा पाटो हो, घर भाडा अर्को विषय हो। देवकोटाले भने पार्टी त्यसलाई बुझ्ने गाम्भीर्यता देखिएन। स्थापना कालमा वसुन्धरामा रहेको रास्वपाको कार्यालय त्यहाँ सानो भएको भनी देवकोटाको घरमा वनस्थलीमा सारिएको थियो। स्थापना कालमा वसुन्धरा रहेको रास्वपाको कार्यालय त्यहाँ सानो भएको भनी देवकोटाको घरमा वनस्थलीमा सारिएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री कुलमान घिसिङ र नेपालका लागि युरोपेली संघका राजदूत भेरोनिक लोरेन्जो बीच शिष्टाचार भेटवार्ता भएको छ। सिंहदरबार स्थित ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा भएको भेटमा मन्त्री घिसिङलाई राजदूत भेरोनिक लोरेन्जोले युरोपेली संघ तर्फबाट बधाई दिनुका साथै सफल कार्यकालको शुभकामना व्यक्त गरेका छन्। नेपालको ऊर्जा क्षेत्रमा सहयोग उपलब्ध गराउँदै आएको युरोपेली संघका राजदूतसँगको भेटमा रणनीतिक महत्व तथा रूपान्तरणकारी जलसायुक्त जलविद्युत आयोजना, हरित ऊर्जा, ऊर्जा सुरक्षा एवं दक्षता ऊर्जा क्षेत्रमा थप सहायता लगायतका विषयमा छलफल भएको थियो। मन्त्री घिसिङले जेनजी आन्दोलनपछि गठन भएको सरकारको प्राथमिकता चुनाव, सुशासन र आन्दोलनका कारण क्षति पुगेका भौतिक संरचनाको पुनर्निर्माण भएता पनि विकास संयोजनलाई अगाडि बढाउन नीतिगत तथा कानुनी सुधार, अन्तर्मन्त्रालय समन्वय, विद्युत बजार थप सुनिश्चित गर्नु रहेको बताएका छन्। युरोपेली संघबाट नेपालको विकासमा उपलब्ध गराइरहेको सहायताका लागि धन्यवाद दिँदै मन्त्री घिसिङले 670 मेगावाट क्षमताको दुधकोशी जलाशययुक्त आयोजना निर्माण उच्च प्राथमिकतामा रहेकाले आयोजनाको वित्तीय व्यवस्थापनका लागि आवश्यक रकम जुटाउन, प्रसारण तथा वितरण प्रणाली सुधारका लागि थप सहायता उपलब्ध गराउन आग्रह गरेका छन्। नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समितिमा समूहगत निष्कर्ष राख्ने क्रम सुरु भएको छ। उपत्यका विशेष प्रदेशबाट प्रस्तुतिकरण सुरु भएको छ। यो समूहका नेता जगत सिंह खडा अध्यक्ष प्रचण्डले प्रस्तुत गरेको प्रतिवेदन सर्वसम्मत पास गरेको रिपोर्टिङ गरे। एउटा प्रदेशबाट रिपोर्टिङ गरेपछि एकजना पदाधिकारीले बोल्ने र त्यसपछि अर्को प्रदेशमा जाने र फेरि एकजना पदाधिकारीले बोल्ने गरी समय व्यवस्थापन गरिएको छ। कोशी प्रदेशपट्टि उपमहासचिव हरिबोल उनले वर्तमान नेतृत्वको आवश्यक रहेको बताएका छन्। काठमाडौँको प्रज्ञा भवनमा बिहिबार सुरु भएको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माको डकुमेन्ट प्रस्तुत भएको थियो। प्रचण्डले केन्द्रीय समिति भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाउने प्रस्ताव राखेका छन्। आगामी मङ्सिर विशेष महाधिवेशन गर्न प्रस्ताव राखेका छन्। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले आगामी फागुन 21मा हुने प्रतिनिधि सभाको चुनाव पछाडि महाधिवेशन गर्नु उपयुक्त हुने बताएका छन्। नेतृत्वको सन्दर्भमा अध्यक्ष प्रचण्डले छोड्ने र कार्यवाहक अध्यक्ष आफूले पाउनुपर्ने प्रस्ताव राखेका छन्। उपमहासचिव जनार्दन शर्माले सबै पदाधिकारी नआउने गरी नयाँ टिम ल्याउने प्रस्ताव राखेका छन्। हाल रहेका पदाधिकारी निर्देशक समितिमा रूपान्तरित भएर रहने उनको प्रस्ताव छ। जेनजी प्रदर्शनमा उच्छृङ्खल गतिविधि गर्नेहरूलाई प्रहरीले धमाधम पक्राउ गरिरहेको छ। भदौ 24मा काठमाडौँ जिल्ला प्रहरी युनिट र सवारी साधनमा आगजनी गरेको आरोपमा अहिलेसम्म 43 जनालाई प्रहरीले पक्राउ गरेको छ। आरोपीहरू विरुद्ध आपराधिक उपद्रव सम्बन्धी कसुर अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँकी डीएसपी पूर्णिमा चन्द्रले रातो पार्टीलाई बताएकी छिन्। कालीमाटी स्थित प्रहरी वृत्तमा आगजनी गरेको आरोपमा काठमाडौँ महानगरपालिका वडा नम्बर 13 घर भएका सचिन खड्का उफ्र गोल्डेललाई प्रहरीले पक्राउ गरेको छ। नयाँ बानेश्वर, कोटेश्वर र नरेडफाटको प्रहरी युनिटहरूमा आगजनी गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहट घर भएका 19 वर्षीय अंशु कुमार गुप्ता, सप्तरी घर भएका 28 वर्षीय देवराज राय रवि, सर्लाही घर भएका 18 वर्षीय मुकेश शाह अजय, धनुषा घर भएका 19 वर्षीय अजय कुमार शाह हिरो र रौतहट घर भएका 24 वर्षीय लक्की बाबु जयसवाल छन्। रौतहटको गरुङ्गा घर भएका 18 वर्षीय मोटे भन्ने सैरभ यादव पनि पक्राउ परेका छन्। हवस् त, अहिले साझा न्युजको समय सकियो। अन्य खबरको साथमा फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा हुन्छौँ। नमस्कार।